कान्छी सिरियलको पहिलाको भागमा हामीले देख्यौं कि कान्छीलाई एउटा अपराधीले जबरजस्ती बन्धक बनाएर राखेको छ र उनले धम्क्याएर सन्तोषलाई फोन गर्न लगाई आफूले सागरलाई डिभोर्स दिएको र अर्कोसँग खुसी रहेको झुटो कुरा भन्न बाध्य पारेका छ। जसका कारण सागरको परिवार र घरपेटी सबैजना कान्छीसँग आक्रोशित र रुष्ट भएका छन्। तर कान्छी भित्रै भित्रै एकदमै मर्माहत भएर त्यहाँबाट उम्किने प्रयास गरिरहेकी छे र कडा सुरक्षाका कारणले सफल हुन सकेकी छैनन्। र अर्कोतर्फ अपराधीले कान्छीलाई जबरजस्ती माइती पुर्याएर धुमधामसँग विवाह गर्ने पूर्ण तयारी गरिरहेको छ, जहाँ माइतीका मान्छे र गाउँलेहरू चिन्तित मुद्रामा देखिन्छन् भने पण्डितले मन्त्र पढ्दै सिन्दुर हाल्ने शुभ साइतको कुरा गरिरहेका छन्। र यसै पृष्ठभूमिमा आधारित भएर आउने नयाँ एपिसोडको कथा अझै बढी रोमाञ्चक र कौतूहलताको भरिपूर्ण हुने निश्चित छ, किनभने आगामी नयाँ भागमा यो देखाइने छ कि जब सन्तोष उनकी आमा र घरपेटी सर सागरलाई भेट्न जेल जाने छ तब त्यहाँ सागरसँग डिभोर्स पेपर र कान्छीको यो अचानक बदलिएको व्यवहारमा गम्भीर छलफल हुनेछ, जसमा सागरले आफूले कान्छीलाई कहिल्यै स्वच्छताले छाड्न नसकेर यसमा पक्कै कुनै ठूलो षड्यन्त्र लुकेको कुरा व्यक्त गर्नेछ, जसले गर्दा सन्तोष र सरको मनमा अलिकति शङ्का पैदा हुनेछ कि कान्छी आफ्नी 2 वर्षीय छोरी सहारालाई यसरी चटक्कै छोडेर अर्को पुरुषसँग जाने खालकी लाचारी केटी पटक्कै होइन र कान्छी कुनै न कुनै ठूलो विपत्तिमा परेकी छे भन्ने कुरा उनीहरूले महसुस गर्छ। र अर्कोतर्फ नयाँ एपिसोडमा जब त्यो पापी अपराधीले कान्छीको माइती गाउँमा जबरजस्ती विवाहको मण्डप सजाएर सिन्दुर हाल्न खोज्ने छ, ठ्याक्कै त्यही समयमा प्रहरी वा सन्तोषको नाटकीय इन्ट्री हुन सक्छ, किनभने कान्छीले फोनमा कुरा गर्दा सुरुमा आफूलाई बन्धक बनाएको र अपराधीको नियन्त्रणमा रहेको संकेत सन्तोषलाई दिइसकेकी थिई र पछि म्युट गरेर धम्क्याएपछि मात्र उनले कुरा फेरि दिए थिए। आगामी नयाँ भागको सम्भावित अनुमान मन परेछ भने तुरन्तै हाम्रो यस च्यानललाई सब्स्क्राइब गरिदिनुहोला अनि भिडियोलाई धेरैभन्दा धेरै लाइक गरिदिनुहोला। कान्छीले त्यो पापी अपराधीबाट आफूलाई बचाएर सागरलाई जेलबाट निकाल्न सफल होली कि नहोली भनेर आफ्नो महत्त्वपूर्ण विचार तल कमेन्ट बक्समा लेखिदिनु।